सुदन गुरुङको सिंहदरबार प्रवेश, बालेनको क्याबिनेटमा खेलकुद मन्त्रालयको कमान्ड कसले सम्हाल्ला, सुदनकै चर्चा। प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजासँगै बालुवाटारको यात्रा तय गरेका भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहको कोर टिममा को को मन्त्री बन्लान् भन्ने कौतूहलताले सडकदेखि सदनसम्म तातेको छ। झन्डै दुई तिहाईको भारी बहुमतसहित सत्ताको बागडोर सम्हाल्न लागेका रासोपाका वरिष्ठ नेता बालेन शाह र रासोपाभित्रै मन्त्री छान्न सकस परिरहेका बेला एउटा उखान ठ्याक्कै मेल खान्छ, हुने बिरुवाको चिल्लो पात। भदौ 23 को जेनजी आन्दोलनमा पानी बाँड्दा बाँड्दै राजनीतिमा होमिएका गोर्खाली छिटो सुदन अहिले संसद भवनको आँगनमा आइपुगेका छन्। गोर्खा एकको चुनावी विरासत भत्काउँदै 14,000को भारी मतान्तरले विजय भएका सुदन गुरुङ अहिले किङ मेकर बनेर मात्र होइन, बालेन सरकारको सम्भावित मन्त्रीको सूचीमा अग्रपंक्तिमा देखिएका छन्। तर प्रश्न उठ्छ, मुखमा माड लाग्ने बेला जुङ्गामा ताउ लगाए जस्तै मन्त्री बन्ने दौडमा सुदन मात्र छैनन्, अनुभवका खेलाडी विराज भक्त पनि उत्तिकै बलिया देखिन्छन्। सुदनको पावर प्ले र बालेनको भरोसा। जेनजी आन्दोलनका स्टेक होल्डर सुदन गुरुङले छोटो समयमै बालेन, रवि लामिछाने र कुलमान बीचको सहमतिको सूत्रधार बनेर आफ्नो राजनीतिक कद प्रमाणित गरिसकेका छन्। उनी चुनौतीपूर्ण मन्त्रालय सम्हाल्ने दाउमा छन्। चुनाव जितेसँगै टेलिकमको टावरका लागि धाउनेदेखि नयाँ संसद भवनको अवलोकन गर्नेसम्म उनको सक्रियताले भन्छ उनी मैदानमा उत्रिएपछि गोल गर्न सिपालु छन्। तर गृह मन्त्रालयको चाहना राखेका सुदनलाई बालेनले खेलकुदको कमान्ड दिए भने त्यो अचम्म हुने छैन, किनकि बालेन आफै खेलकुदका क्रेजी हुन् र उनलाई सुदन जस्तै एग्रेसिभ पात्रको खाँचो छ। विराज भक्त कि सुदन, खेलकुदको फाइनल म्याच। यसअघि मन्त्रालय सम्हाल्दा नीतिगत सुधार र मूलपानीदेखि किर्तिपुर मैदानको मर्मतमा इँटा थपेका विराज भक्त श्रेष्ठ खेलकुद वृत्तका प्रिय पात्र हुन्। पुरानो चामलको भात मिठो भने झैँ उनको अनुभवले मन्त्रालयलाई लयमा राख्ने धेरैको विश्वास छ। यद्यपि रासोपाभित्र अर्का पात्र बब्लु गुप्ताको पनि नाम चर्चामा आएसँगै उनको छोटो र विवादित कार्यकालले उनलाई रेसबाट बाहिर धकेलिदिएको छ। अन्त्यमा बालेनको पञ्च र नयाँ खेल। बालेन शाह यस्ता पात्र हुन् जो परिणाममा विश्वास गर्छन्। उनी आफै विश्वकपमा भारतलाई बधाई दिँदै मोदीलाई जवाब फर्काउन सक्ने हाई प्रोफाइल खेलकुद प्रेमी हुन्। त्यसैले खेलकुद मन्त्रालय उनको प्राथमिकतामा रहने निश्चित छ। अहिलेको अवस्था हेर्दा विराज भक्तको अनुभव र सुदनको जेनजी जोस बीच बालेनले कसलाई रोज्लान्? के अनुभवी विराज भक्तलाई नै दोहोऱ्याएर सुरक्षित बाटो रोज्लान् कि सुदन गुरुङ जस्तो आक्रामक युवालाई ल्याएर नयाँ पञ्च हान्लान्? यति बेला खेलकुद क्षेत्र एउटै कुराको पर्खाइमा छ, जसको शक्ति उसैको भक्ति भन्दा पनि जसको भिजन उसैको मन्त्रालय। बालेनको रोजाइमा जो जो परे पनि एउटा कुरा पक्का छ, अब खेलकुद मन्त्रालय केवल फोटो सेसनमा सीमित हुने छैन, मैदानमै नतिजा देखिनेछ। वर्षौंदेखि तलब नपाएका खेलाडीले तलब पाउनेछन् अनि अन्य देशका जस्तै खेलाडीलाई नेपालमा पनि उच्चस्तरीय सम्मान, भिआइपी सेवा प्रवाह गरिनेछ। अपेक्षा छ खेलाडी र खेल क्षेत्रको समग्र विकासका लागि उपयुक्त पात्रको छनौट हुनेछ।